नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 4 अक्टोबरको दिन हजुरहरूका ग्रह गोचरले कस्तो पार्छ अनि के गर्दा राम्रो हुन्छ। मकर राशिबाट कुम्भ राशिमा चन्द्रमा जाँदा तपाईको आज स्वास्थ्यमा कस्तो रहन्छ, तपाईको विवाहित जीवनमा आज कस्तो रहन्छ, प्रेम सम्बन्धमा आज कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा आज कसरी चाहिँ रक्षा गर्नुपर्छ र व्यवसायमा होस् जागिरमा होस् रहनेहरूको आजका दिनमा कस्तो रहन्छ, परिवारमा आज कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज असोज महिनाको 18 गते शुक्ल पक्ष द्वादशी तिथि दिनको 2:02 अक्टोबर महिनाको 4 तारिक शनिबार। आज चन्द्रमा चाहिँ रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय होस्, यही कामना गरे। आजको शुभ समय अभिजित मुहूर्त भने 11:52बाट 12:39सम्म। अमृतकाल आज भनेको छ 1:08बाट 2:39सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि नयाँ काम होस्, केही नयाँ काम थालनी गर्दा हजुरहरूले 7:51बाट 9:19मा जे काम गर्नुहुन्छ त्यो शुभ हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ 9:19बाट 10:47सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले हजुरले राहुकाल पार गरेर जे पनि काम गर्नु राम्रो हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ कस्तो हुन्छ। आज सर्वप्रथम मेष राशिलाई आज तपाईको ग्रहले कस्तो बनाएको छ अनि के गर्दा राम्रो हुन्छ भने आज हजुरको दिन शनिबारको दिन छ, स्वास्थ्य तपाईको राम्रो रहन्छ। बिजनेसमा जागिरमा हजुरको आज लाभ हुने दिन बनेको छ। विवाहित जीवनमा अलिकति झगडा हुन सक्ला, भए पनि अलिकति बेलुकीको टाइममा राम्रो भएर जान्छ। त्यति राम्रो चाहिँ आज दिनमा हजुरको दाम्पत्य जीवनमा नजान सक्ला। र आजको दिनमा धन सम्पत्ति करियरमा भने आज व्यवसायमा यात्रा भयो भने राम्रो सफल हुन्छ, तर कामको दबाब अलिकति हुन्छ, काम ज्यादा हुन्छ। आज स्वास्थ्यमा नकारात्मक विचारले गरेर स्वास्थ्य अलिकति राम्रो रहन्छ है तपाईको। र आजका दिनमा प्यारमा सम्बन्धमा भने आज प्यारमा हजुरको ठिकठाकै राम्रो हुन्छ। र अर्काको कुरा सुन्नुभयो भने तपाईको सम्बन्ध अलिकति अमिलो हुन सक्ला नि, अर्काले केही कुरा लगाउन सक्ला, अलिकति ध्यान दिनुपर्छ। तपाईले आजका दिनमा के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ तपाईको दिन शुभ हुन्छ भन्दा आज तपाईले सक्नुहुन्छ भने अलिकति भए पनि सुन्दरकाण्ड पाठ गर्नु भने तपाईलाई लाभ पनि हुन्छ, कोही ग्रह बिग्रेका छन् भने राम्रो पनि हुन्छ, मनोबल पनि बढ्नेछ, सम्मान पनि बढ्नेछ आज सामाजिक क्षेत्रमा। र आज तपाईको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब वृष राशिलाई आजको दिनमा कस्तो रहला, हजुरको ग्रहले कस्तो पार्छ भन्दा आज हजुरको खुसीले दिन पार हुनेछ। पुरा दिन हजुरको रोमाञ्चको दिन पार हुनेछ। बिजनेसमा राम्रो हुने योग देखाएको छ। हजुरको कोही पार्टीमा पो जानुपर्छ कि आज, त्यस्ता खालको योग देखाएको छ। जागिर जसको छ नि त्यसको पद उन्नतिको आज आशा देखाएको छ। धन सम्पत्तिमा केरियरमा भने आज व्यवसायमा अर्काको ज्यादा विश्वास गर्नुभयो भने अलिकति हानि हुन सक्ला। स्वास्थ्य तपाईको राम्रो रहन्छ, स्वस्थ रहन्छ। आजको दिनमा स्वास्थ्यमा त्यति हजुरको नराम्रो लेखेको छैन। र कोही प्रेम छ भने प्रेममा तिनवटा हुन सक्ला नि तपाईको नजरमा, र कसैको चक्करमा फस्ने दिन बनेको छ। परिवारमा झगडाको स्थिति बन्न सक्ला नि, त्यसले गरेर अलिकति धैर्य राख्नुपर्छ। त्यो तपाईको ग्रह अलिकति तलमाथि भएको छ, त्यस कारणले गर्दा आज तपाईले के उपाय गर्नुपर्छ ती ग्रहहरू राम्रो राख्नका भने हनुमानजीलाई स्मरण गर्नुपर्छ। तपाईले हनुमानजीलाई पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आज त्यति गर्नुभयो बुद्धि पनि बढ्नेछ, ईश्वरको कृपा पनि हजुरलाई चलिरहन्छ, व्यवसायमा पनि लाभ हुनेछ। र हजुरको लाकी नम्बर हुन्छ आज 8, रातो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी अब मिथुन राशिलाई आज तपाईको ग्रहले योगले के भन्दैछ भने आज स्वास्थ्य भने अलिकति कमजोरी हुन सक्ला, खानपिनमा अलिकति ध्यान दिनुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ। सन्तानबाट आज केही कुराले अलिकति चिन्ता रहन्छ तपाईलाई। पति पत्नीसित आज कहीँ घुम्न जानु पर्ला। परिवारमा आज केही राम्रो एउटा विचार हुन सक्ला, कोही एउटा राम्रो काम हुन सक्ला, तपाईले अलिकति ख्याल राख्नु पर्यो। धन सम्पत्ति करियरमा भने आज मनोरञ्जन क्षेत्रमा आज हजुरको लाभ हुनेछ। स्वास्थ्यमा ध्यान दिनुपर्छ, योग गर्नुपर्छ, आज स्वास्थ्य राम्रो रहन्छ। लभ लाइफमा भने आज हजुरको लभ लाइफमा यस्तो हुन्छ कि केही कुराले सन्देह पो हुन्छ कि या कसैले कुरा पो काट्छन् कि, र बेलुकीको टाइममा परिवारमा राम्रो माहौल आज बन्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने अलिकति भए पनि सुन्दरकाण्ड पाठ गर्नु, हनुमानलाई पूजा गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः भनेर जप गर्नु 108 पल्ट भने तपाईलाई राम्रो हुन्छ, खुसीको दिन पार हुन्छ। भाइ बहिनीसित आज हजुरको राम्रो सम्बन्ध रहनेछ। आज कहीँबाट पनि शुभ समाचार आज पाउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। तपाईको लाकी नम्बर आज 7, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। गरी अब कर्कट राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा राम्रो हुन्छ भने आज कर्कट राशिको योगले यस्तो बनाएको छ नि, तपाईका ग्रह आज राम्रो बन्नेछन्, सबैसित सबै पक्षमा आज हजुरको काम शुभ हुनेछ। समयमा आज लाभ उठाउने कोसिस गर्नुपर्छ तपाईले भने राम्रो हुन्छ। अफिसमा नि परिश्रम अधिक हुन्छ भए पनि जित हुन्छ हजुरको। बिजनेसमा पार्टनरसित अलिकति आज धोका हुन सक्ला, कुनै पार्टनरले नि अलिकति धोका गर्छन्, त्यसमा अलिकति सतर्क रहनुपर्छ। धन सम्पत्ति करियरमा भने व्यवसायमा आज अर्काको विश्वास गर्नुभयो भने राम्रो हानि हुन्छ तपाईलाई र अलिकति ध्यान दिनुपर्छ। र आज तपाईको कस्तो छ भने नि ग्रहले यस्तो देखाएको छ, वाहन चलाउँदाखेरि अलिकति ध्यान दिनुपर्छ, किनभने दुर्घटना अलिकति एक्सिडेन्ट त्यस्तो हुने खालको योग देखाएको छ, अलिकति सतर्क रहनु भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। र परिवारमा आज हजुरको ठिकठाक दिन पार हुन्छ र कोही साथीसित हजुरको इज्जत पाइन्छ, उपहार आज पाउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। आजको दिनमा तपाईलाई के उपाय गर्नुपर्छ भने शनि महाराजलाई शनि मन्त्र जप गरेर त्यो पनि जान्नुहुन्न भने ओम शनिचराय 108 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। तपाईको आज हजुरको कसैको कोही मरेको खबर सुन्न पाइन्छ, त्यसले गर्दा मन अलिकति परेशानी हजुरलाई आउन सक्ला। तपाईको लाकी नम्बर 5 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। अब सिंह राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, ग्रहका योग कस्तो बनाउँछ, आजका दिनमा स्वास्थ्यमा अलिकति परेशानी रहन्छ। जीवनसाथीसित परिवारको साथमा केही नजानेको कुरो आज नभनिदिनु होला र साथीलाई अलिकति मन दुख्न सक्ला। लेनदेन आज राम्रो बस्नुपर्छ तपाईले, अनि मात्रै राम्रो हुन्छ। धन सम्पत्तिमा होस्, करियरमा होस्, सेयर मार्केटमा धन लगाउँदाखेरि आज लगाएको छ भने आज राम्रो लाभ हुनेछ हजुरको। स्वास्थ्यमा अलिकति स्वास्थ्य कष्ट हुन्छ र भित्रभित्रै हजुरको मनमा के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव हुन सक्ला। परिवारको हाल आज पत्नीसित घरको माहौल अलिकति बिग्रिन्छ, कोही साथीका साथमा मोज मस्ती समय बित्छ र भए पनि मनमा अलिकति दुःख बनिरहन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा सक्नुहुन्छ भने शनि मन्दिरमा गएर हजुरले एउटा दीप जलाइदिनु राम्रो हुन्छ, तपाईलाई शुभ हुन्छ। ग्रह काटिएर जान्छन्, आजका ग्रह काटिएर जान्छन्। परिवारमा वाहनको सुख आज पाइन्छ, गाडी गेडा किन्ने या त्यस्ता खालको आजको मनोभाव पनि हुन सक्ला। हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु भने राम्रो हुन्छ। गरी अब कन्या राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, ग्रहले योगले के बनाइरहेको छ भने आज तपाईको भाग्य राम्रा छन्, उत्तम फल दिने योग बनेको छ, बिजनेसमा सफल पाइने योग देखाएको छ र मनमा फुर्ती भइरहन्छ। जागिरमा अलिकति शत्रु बढ्नेछन् र शत्रुले अलिकति आँखा नराम्रा लाउनेछन्, त्यसमा चाहिँ अलिकति सतर्क दिनुपर्छ तपाईले। व्यवहारमा सबैलाई आज जित्न सक्ने तपाईका ग्रह बनिएका छन् र धन सम्पत्तिमा भने आजका लेनदेनमा चाहिँ राम्रो बस्नुपर्छ, आत्मविश्वास बनाइराख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। स्वास्थ्यमा भने आज हजुरको सन्तानको स्वास्थ्यमा अलिकति सचेत रहनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। परिवारमा प्यारमा भने आज हजुरको प्यारमा खुसीको समय बित्नेछ, सन्तानबाट पनि भविष्यको लागि आज केही काम बन्नेछ। तपाईले आज के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आजको दिनमा विदेशमा रहनेहरूको आज विवाहको कुरो पनि हुन सक्ला, त्यति राम्रो योग देखाएको छ। तपाईको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु राम्रो हुन्छ। गरी अब तुला राशिलाई आजको दिनमा तपाईका ग्रहले कस्तो बनाउँछ त भन्दा आजको दिनमा हजुरको यात्राको योग बनेको छ है। परिवारमा पति पत्नीसित राम्रो ख्याल राख्नुपर्छ, कुरा बुझेर स्वयं बुझेर मात्रै कुरा गर्नुपर्छ। सन्तानलाई आज अलिकति सन्तानले अलिकति परेशानी केही हुन सक्ला। पति पत्नीसित आज हजुरको कोही कुराले अलिकति कुरा काट्ने दिन हुन सक्ला, अर्को मान्छे केही पस्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ तपाईँले। धन सम्पत्तिमा भने आज लक्ष्मीको कृपा हजुरलाई चलिरहेको छ। काम जति गर्नुहुन्छ, व्यवसायमा जति गर्नुहुन्छ आज राम्रो दिन बनेको छ। जागिरमा राम्रो अफार पनि आउन सक्ने दिन बनेको छ र आज साहित्य पनि राम्रो रहन्छ। र आजको दिनमा हजुरले परिवारको हालमा बुझेर काम गर्नुभयो भने राम्रो हुन्छ। जीवनसाथीको साथमा प्यारभरि दिन आज पार हुनेछ, राम्रो आनन्द रोमान्टिकको दिन पार हुन्छ आजको दिनमा। धार्मिक कृत्य सामाजिक काममा जीवन आज हजुरको समय पार हुनेछ, त्यस्तै खालको योग हजुरलाई देखाएको छ। आज तपाईँको आमाको सम्बन्धमा अलिकति दुःखको समाचार केही पाइन्छ कि भन्ने योग देखाइरहेको छ आमाको सम्बन्धतिर है। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि के गर्दा राम्रो हुन्छ भने आजका दिनमा जे काम गर्दा पनि हजुरले अलिकति सम्हालिएर गर्नुपर्छ। कर्मक्षेत्रमा होस्, घरमा होस्, जागिरमा होस्, अलिकति सम्हालिनु भएन भने अलिकति कष्ट हुन सक्ला आजका दिनमा। बिजनेसमा हजुरको ठिकठाकै दिनुपर्छ। जागिरमा अफिसमा आज हजुरको आँखा चिम्लिएर कसैलाई पनि भरोसा नगर्नुहोला। मेरो काम तँ गर्दे भनेर दिनुभयो भने नि त्यसले बिगार्छ तपाईँलाई। स्वास्थ्यमा ध्यान दिनुपर्छ, खानपिनमा पनि ध्यान दिनुपर्छ र हजुरको बोलीमा नियन्त्रण राखेर मात्रै आज काम गर्नुभयो भने तपाईँलाई शुभ हुनेछ। धन सम्पत्तिमा करियरमा भने आज तकनिकी क्षेत्रमा भने राम्रो सफलता पाइन्छ। सरकारी जागिरको आज बाधा हुन सक्ला हजुरलाई। काममा उदास मन भइरहन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला। स्वास्थ्यमा सन्तुलन बनाएर राख्नुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो रहन्छ। लभ लाइफमा भने मन पसन्दको कुरा गर्ने दिन बनेको छ आजका दिनमा। तपाईँलाई राम्रो खुसीले आज आनन्दले दिन पार हुन्छ। र आज तपाईँले के उपाय गर्नु भने नि गणेशको छेउमा कपुरको बाती जलाएर 3 पल्ट घुराइदिनु। कपुर बाती बलाएर हजुरले 3 पल्ट घुराइदिनु भने तपाईँका ग्रहहरू काटिएर जान्छन्। र तपाईँ आज पानीदेखि चाहिँ अलिकति टाढा बस्नुपर्छ, नभए केही स्वास्थ्यमा अलिकति कष्ट हुन सक्ला। तपाईँको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब धनु राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको दिन राम्रो हुन्छ भने आजका दिनमा गाडी चलाउँदाखेरि राम्रो हजुरले ध्यान दिनुपर्छ है, नभए अलिकति समस्या पर्न सक्ला। सन्तानबाट पनि अलिकति आज परेशानी रहन्छ। बिजनेसमा पार्टनरसिपसित आज त्यति राम्रो छैन नि, बिगार्न सक्ला तपाईँलाई। अफिसमा काममा राम्रो रहन्छ। परिणाम बेलुकीको टाइममा त्यति राम्रो चाहिँ हजुरलाई नआउन सक्ला। आजका दिनमा धैर्य राख्नुपर्छ। करियरमा भने धन सम्पत्ति आम्दानी हुन्छ तर खर्च ज्यादा हुन्छ। हतारमा केही पनि आज निर्णय नलिनु होला। हतारमा कहीँ धन नलगाउनु होला, आजका दिनमा हानि हुन सक्ला। र आज तपाईँको स्वास्थ्यमा कोही बिमार छ भने, समस्या छ भने अलिकति त्यसले अलिकति साह्रो पार्छ कि भन्ने योग देखाएको छ। हजुरले अलिकति ध्यान दिनुभयो भने त्यो पनि राम्रो हुन्छ। प्यारमा परिवारको हाल राम्रो रहन्छ। अफिसमा सहयोगसित काम गर्न सकिन्छ। केही रोकिएको काममा आज पुरा हुन्छ। प्रेम सम्बन्धमा आज हजुरको राम्रो प्यार बढ्नेछ, राम्रो आनन्द लागिरहन्छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मीजीको कृपा हजुरका पर्सिरहेको छ। लक्ष्मीलाई पूजा गरेर एउटा रातो फुल चढाएर घरबाट निस्किनु राम्रो हुन्छ। तपाईँका ग्रह पनि काटिएर जान्छ। परिवारको साथमा खुसीको समय पार हुन्छ। त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर आजको 5, रातो रङ लिनु राम्रो हुन्छ। गरी अब मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईँका ग्रह गोचरले के बनाएको छ भने आज हजुरको भाग्यको बलले सफलता प्राप्त हुनेछ। पढाइ लेखाइमा पनि अलिकति परेशानी रहन्छ। स्वास्थ्य हजुरको ठिक रहन्छ। धार्मिक काममा मन लाग्नेछ। माता पितालाई सेवा गर्नु तपाईँले आजका दिनमा भने राम्रो भएर जान्छ। धन सम्पत्तिमा, केरियरमा, व्यवसायमा हजुरको लापरवाही आज नगर्नुहोला नि, राम्रो हानि हुन, नोक्सानी हुन सक्ला तपाईँलाई। स्वास्थ्यमा ख्याल राख्नुपर्छ। सामान्य रूपमा पार हुन्छ। बाहिर जाँदाखेरि स्वास्थ्यलाई अलिकति ख्याल राखेर चाहिँ काम गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुन्छ है। परिवारमा आज हजुरको साथीका साथमा कोही पुरानो याद आइरहन्छ हजुरलाई, के गरौँ कसो गरौँ, रोमान्टिक हुन्छ आज। कोही छिमेकीबाट राम्रो सहाय पनि पाइन्छ आजका दिनमा। तपाईले आजका दिनमा के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाइदिएर हजुरले घरबाट निस्किनुपर्छ, राम्रो शुभ भएर जान्छ। र आजको दिनमा घरमा कोही सजाउने वस्तुमा हजुरको राम्रो ध्यान जानेछ। तपाईको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी अब कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त, तपाईको योगले कस्तो बनाएको छ भने आजका दिनमा स्वास्थ्यमा मजबुत रहन्छ। हजुरले केही खान पिन चाहिँ अलिकति ध्यान दिनुपर्छ। माङ्गलिक काममा आज आयोजन गर्न सकिन्छ। बिजनेसमा होस् जागिरमा होस् हजुरका पक्षमा आज सबै राम्रो रहन्छ। भाग्यको बलले आज हजुरको सफलता पाउने दिन बनेको छ। धन सम्पत्तिमा लक्ष्मीको कृपा वर्षिन्छ आजको दिनमा, तपाईले ध्यान दिनुभयो भने। कारोबारमा पनि लाभ हुन्छ आज तपाईको। परिवारको साथमा आज कोही कसैको स्वास्थ्यमा अलिकति परेशानीको कारण बन्न सक्ला। परिवारको हाल आज केही गल्ती कुरा हुन सक्ला, कोही गल्ती कुराको आज हुन सक्ला, त्यसले गरेर अलिकति कुरा काट्ने दिन हुन्छ। त्यसमा अलिकति तपाईले ध्यान दिनुभयो भने त्यो पनि राम्रो हुन्छ। आज तपाईले घरबाट निस्किँदा के गर्नुपर्छ भने आफ्नो इष्ट देवतालाई पूजा गरेर दीप जलाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। लक्ष्मीको कृपा पनि हजुरलाई चलिरहेको छ र लक्ष्मीको आशीर्वाद पनि आज पाइन्छ। त्यति गरेर निस्किनु भयो भने प्रेम सम्बन्धमा भने अलिकति दुःख लाग्ने कुरो हुन्छ, केही कुरा नमिल्न सक्ला। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। गरी अब मीन राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भने आजका दिनमा राम्रो दिन बनेको छ। कतैबाट सरप्राइजको पर्खिरहेको योग देखेको छ, आज सरप्राइज पाइन्छ। आज राम्रो दिन बनेको छ र अर्काको केही वस्तु बिग्रिएर तपाईलाई अलिकति परेशानी हुन सक्ला। कोही पुरानो साथीसित आज भेट हुन्छ। बिजनेसमा घाटा हुन्छ। जागिरमा पदोन्नतिको सम्भव आज देखाइरहेको छ। तर गाडी घोडा चलाउँदा भने नि अलिकति सतर्क हुनुपर्छ है आजका दिनमा। र धन सम्पत्तिमा व्यवसायको क्षेत्रमा लाभ हुन्छ। अर्काको विश्वास आज नगरिदिनु होला हजुरले। र स्वास्थ्यमा पेट सम्बन्धीले अलिकति परेशानी पो पार्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइएको छ। लभ लाइफमा भने उनको भावना बुझेर मात्रै हजुरले कुरा गर्नुपर्छ। परिवारमा समय दिन नपाउँदा नि परिवारमा अलिकति नराम्रो हुन सक्ला, अलिकति कुरा काट्ने दिन हुन सक्ला बेलुका। तपाईले आज के उपाय गर्नुपर्छ भने कोही पछि पंक्षीलाई अलिकति केही खुवाइदिएर चाहिँ निक्लिनु। तपाईका ग्रह ती विगामी ग्रह काटिएर जान्छन्, लाभ पनि हुन्छ। र आज कानुनी मामलामा अलिकति केही रोकिन सक्ला आजका दिनमा र त्यति गर्नुभयो भने त्यो पनि पुरा हुन सक्ला। तपाईको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु भने राम्रो हुन्छ।